हामी बाग्लुंग कालिकाको यो रमाइलो एकदम धार्मिक पर्यटक स्थलमा छौँ र यहाँका समग्र विषयवस्तु हामी जोडिन्छौँ यतातिर पूजापाठको लागि। पऱ्यो खुवाउनै गएको हो कि कता हो कि कता हो?
यो भित्र होला कि।
भित्र क्यामेरा एलाउड छैन।
अंदर से उधर साइड से रास्ता है, तो दिखेगा। इधर अंदर ऊपर जाके अंदर से वहाँ से दर्शन करना। हाँ, इधर से उठा लो।
क्यामेरा एलाउड छ। विशेष गरी तपाईँको बाग्लुंग कालिका मान्छेहरू किन आउँछन् र समग्र यहाँको आस्था के हो बाग्लुंग कालिकाको यो जुन पूजापाठहरू यो?
यो म पहिले सुरुबाट भन्छु है, छोटो भने छोरोहरू सुरु गरेर भन्छु। यो बाग्लुंग कालिकाको मन्दिर चाहिँ 1591 सालमा चाहिँ स्थापित भएको हो।
हजुर
यो चाहिँ कसरी स्थापित हुन गएको भन्ने कुरालाई चाहिँ पर्वत राजाको छोरा र पाल्पाको राजाको छोरीसँग सुमधुर विवाह हुँदाखेरि यो चाहिँ देवीले रानीले यो देवीलाई सानै बचपनदेखि आजापूजा गर्दै आउनुभएको। विवाहको अवस्थामा बाबालाई के भन्नुभयो भने मैले देवीलाई पनि मैले ल साथमा लैजान्छु भन्दाखेरि दाइ स्वरूप बाबाले चाहिँ दिनुभएको रहेछ।
हजुर हजुर
दिँदाखेरि अब दिन त दिनुभयो, डोली चलेन। डोली नचल्दाखेरि यहाँको एउटा चाहिँ चक्र कुमार खड्का पनि हुनुहुँदो रहेछ पाल्पामा।
हजुर
उहाँ चाहिँले चाहिँ चारबार समात्नु हाम्रा दाजुभाइहरू जुन चाहिँ यहाँ लुङ्गाउका मगरहरू जानुभएको दुईजना, उहाँले डोली समात्नु गर्दाखेरि उठेर आएको रहेछ।
हजुर
यसरी आउँदा आउँदा हजुरको चाहिँ बाटोमा कति दिन लाग्यो, कति दिन भयो होइन, अवस्थाअनुसार यहाँ आउनुभयो। यहाँ आइसकेपछि राजालाई के भन्नु भने देवीले प्रसिद्ध भएर पहिले यहाँ प्रसिद्ध थियो कि देवी भएर के भन्नु भने तपाईँहरू जानुहोस्, म यो चाहिँ कालिन्दीको र चाहिँ कालीखोलाको यो सङ्गम स्थलमा यो चाहिँ के अरे हात्तीको सुँडो स्थानमा चाहिँ बाङ्गीटोलको स्थानमा म यहीँ बस्छु, तपाईँहरू आफ्नो घर जानुहोस् भनेर भनिसकेपछि उहाँले के भन्नुभएको छ भने राजाले के भन्छ, म अब जान्छ जान्छु माता, अब गुरुलाई खुवाउनु पऱ्यो, के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ल उसो भए चाहिँ यहाँ खड्काजीलाई हामीले चाहिँ खेत किनिदिन्छौँ, त्यो खेतको आस्थाबाट खड्काजीले खाने गुरुले पनि यहाँको चाहिँ आजको चाहिँ त्यही अक्षताले चाहिँ गर्ने भनेर चाहिँ यहाँ चाहिँ किनिदिनु भएको रहेछ।
हजुर हजुर
किनेर अहिले पनि त्यो छँदैछ होइन, साढे 80 मूली कति छ होइन, त्यसो किन्नु भएको। त्यस अवस्थामा हामी खड्काहरू हो। खड्काले चाहिँ खड्का चाहिँ पुजारी, मेन पुजारी, खड्काको अध्यक्ष खड्के हुन्छ।
हजुर। यो जस्तो एउटा चाहिँ यो गुरु, यो तपाईँको चाहिँ जुन एउटा परेवा उडाउने छ नि बाग्लुंग कालिकामा, यो आस्था जुन छ, यो चाहिँ कस्तो एउटा आस्थाले चाहिँ परिवार जोडी परेवा?
यस्तो यो पर्यावरणी बोका काट्ने, राँगो काट्ने, सुँगुर काट्ने, हाँस काट्ने, कुखुरा काट्ने, यी चलन कस्तो भनिन्छ भने त्यसै उनीहरूले चाहिँ त्यो उ गर्न काटेका होइनन्।
हजुर
जस्तो किसिममा हाम्रो घरमा चाहिँ कुनै किसिमको त्यस्ता कोही बिरामी हुन्छन्, कोही रोगी हुन्छन्, कोही के हुन्छन्, कोही बाजानमा हुन्न, कोही देशमा गएका हुन्छन्, लडाइँमा परिन्छ, यो कुनै हरेक किसिमको हुन्छ नि।
हजुर,
यी कामहरू चाहिँ नहोस् या माता भनेर चाहिँ गरेपछि त्यो भक्कल गर्ने अथवा यहाँ पहिले चाहिँ पूजा गरेर जाने हो भने त्यो चाहिँ समाप्त हुन्छ, निर्मूल भइरहेको छ।
हस्, thank you. हामी छोटो जानकारी र बाग्लुंग कालिकाको लागि यो भिडियो यस्तो।
ल धन्यवाद।
धन्यवाद सर। दर्शकबिन, यतिखेर म बाग्लुंग कालिकामा छु। बाग्लुंग कालिकाको प्राङ्गणका सबै कुराहरू तपाईँलाई म जानकारी गराएको छु। यहाँको स्थानीय तह र स्थानीय समग्र संरचनाहरू, बाग्लुंग कालिकाभित्र आउने दर्शकहरूको यो भिड, अझै भन्नुपर्दा देशभित्र मात्रै नभएर विदेशका पर्यटकहरू पनि हामी देख्न सक्छौँ। कतिपय धेरै जसो चाहिँ नेपालको धार्मिक पर्यटकीय स्थलको एउटा पहिचान अर्थात् चिन्जान धेरै चर्चामा आएको नाम पनि बाग्लुङ कालिका हो र यो बाग्लुङ कालिका भित्रका धेरै आस्थावान भक्तजनहरूलाई समग्र यहाँ आउँदा आफूले मनले चाहेका कुराहरू कतिपय बोका राँगोहरू त्यसो परिवार जोडी उडाउने एक खालका चाहिँ छुट्टै एउटा पहिचानात्मक यस्ता खालका धार्मिक पर्यटकीय प्रतिको आस्था है सदाभर रहोस् भन्दै अझै पनि यहाँको जुन व्यवस्थापनमा केही कुराहरू कमी देखिएका छन्, अझै थप सुधार अथवा बाग्लुङ कालिकालाई अझै बाग्लुङ कालिकाले नयाँ राम्रो र यहाँको भक्त पर्यटकहरूलाई आउँदा अझै सुविधाहरू धेरै खालको चाहिँ यो वातावरणहरू इन्भाइरोमेन्टहरू जुटोस् भन्दै अहिलेलाई भने क्यामेराम्यान राज ठोकरसँगै म तपाईँहरूको साथी रामजी लम्साल पनि उज्यालो पर्न चाहन्छु। हस् त, नमस्ते।